राजासँग 1 to 1 4 घण्टा वार्ता भयो भनिएको छ, के हो यो?
होइन, राजासँग त्यस्तो साह्रो 4 घन्टा भएन होइन।
हजुर,
अब कसरी थाहा पाउनुभयो तपाईँहरूले?
सञ्चार माध्यममा त्यस्ता न्युजहरू आइरहेका छन्।
होइन, नभनिकन गएको थिएँ सुटुक्क होइन, कसरी थाहा पाए?
हजुर,
होइन, अब राजा भनेको मेरो गार्जेन हो, देशको गार्जेन।
हजुर,
गएँ, राम्रै कुरा भयो सरकारसँग, नराम्रो कुरा भएन। सरकारलाई हिजोदेखिका विगतदेखिका कुरा मैले बुझाएँ। 79 साल फागुन 1 गते लगेर दियो बालेदेखि होइन, मलाई पुलिसले पक्रिँदाखेरिका कुरा होइन, बेली विस्तार होइन सुनाइयो, सुनाए।
सबै बेली विस्तार सुनाउनु भयो, सुनाउनु भयो।
अब सरकार तपाईँलाई हिजो हामीले नै फ्याँकेको, त्यतिखेर हाम्रो धर्म थियो, मेरो धर्म थियो, म प्रचण्डसँग लागेको थिएँ। आज त्यतिखेर फ्याँक्नलाई मैले फ्याँकेँ। आज मेरो धर्म हो तपाईँलाई राज संस्था स्थापित गराउने र हिन्दू अधिराज्य स्थापित गराएर सर्वहारा वर्ग र भुइँ मान्छेका माग पुरा गर्ने अभिभारा बोकेर हिँडेको छु, त्यो पुरा गर्छु भनेर भने, त्यति भने मैले।
राजाले मुन्टो मात्रै हलाउनु भयो कि केही भन्नुभयो पनि?
होइन, रमाइलो कुरा भयो। अब त्यो भनेको कुरा त के भन्ने होइन, कुरा त भइहाल्छ नि होइन।
अलिकति सुनाइदिनु न राम्रो प्रसङ्ग।
उहाँले अब राजाले बोलेको कुरा के भन्नु होइन, राम्रो भयो, स्वादपूर्ण भयो, राम्रो कुरा भयो, अघि बढ्नुहोस्, तपाईँहरू जस्तो मान्छे होइन, अगाडि बढ्नुहोस्, सक्सेस हुनुहोस्, शुभकामना छ होइन, शुभकामना छ।
तपाईँलाई गो अहेड भन्नुभयो।
मलाई पनि देश दिएको छु, नआउने कुरै छैन नि।
भोलिको कार्यक्रमलाई निम्ता दिनुभयो, आउनुहुन्छ राजा?
राजा हामीले विजय गर्ने बित्तिकै पहिला त राजा आउने हो नि त्यहाँ।
हजुर
राजा केही लागि गरेपछि त राजै आउनुहुन्छ, हामीले विजय गरेपछि राजा पक्का आउनुहुन्छ, अवश्य आउनुहुन्छ। राजा आउने समय म भोलि भनिहाल्छु।
हजुर। यो जोनो कमान्डर हुनु एउटा संयोग मात्रै हो अथवा राजासँगको भेटको प्रेसर पछाडि तपाईँलाई जोनो कमान्डर बनाउन बाध्य भए अरू?
होइन, राजासँगको प्रेसरले होइन, यो चाहिँ किनभने राजालाई त सबैले बिर्सिसकेका थियो नि त।
हजुर।
79 साल फागुन 1 गते भन्दा उता राजा त चिया बगानमा जानुहुन्थ्यो, आफ्नो घरमा जानुहुन्थ्यो, मन्दिरमा जानुहुन्थ्यो। वास्तवमा सभामा लाने काम र दियो बाल्ने काम त हामीले गरेको नि, र राजालाई हामीले बेचेनौँ नि कहिले पनि। राजा टोपी राज संस्था हिन्दू राज्य बेचेनौँ नि, हामीले भोट माग्न गयौँ।